काङ्ग्रेसका प्रदेशसभा सदस्य पृथ्वीबहादुर सिंहको निधन भएपछि भएको निर्वाचनमा बझाङ प्रदेशसभा निर्वाचन क्षेत्र नम्बर 1 को कमा नेकपा एमालेका उम्मेद्वार दमनबहादुर भण्डारी विजयी भएका छन्। उनले कुल 11,613 मत प्राप्त गरेका छन्। उनका निकटतम प्रतिस्पर्धी नेपाली काङ्ग्रेसका अभिषेक सिंहले 11,346 मत प्राप्त गरे। अभिषेक सिंह मृतक पृथ्वीबहादुर सिंहका छोरा हुन्। अघिल्लो पटकको निर्वाचनमा माओवादी केन्द्र र एकीकृत समाजवादीले मत दिँदा पृथ्वीबहादुर सिंहले जितेका थिए। त्यतिबेला पृथ्वीबहादुर सिंहको खातामा 17,112 मत रहेको थियो भने नेकपा एमालेका तर्फबाट उठेका तत्कालीन नेकपा एमालेका उम्मेद्वार अफिलाल ओखेडाले 13,336 मत प्राप्त गरेका छन्। तर यसपटकको निर्वाचनमा नेकपा माओवादी केन्द्र र एकीकृत समाजवादीले पनि छुट्टा छुट्टै उम्मेद्वार खडा गरेपछि मत बाँडिएको हो र नेकपा एमालेलाई यसको फाइदा भएको छ। विजयी भण्डारीले काङ्ग्रेसका अभिषेक बहादुर सिंहभन्दा 266 मत बढी प्राप्त गरेपछि निर्वाचित भएका हुन्। जारी निर्वाचनमा नेकपा माओवादी केन्द्रका जनकबहादुर बुढाले 3831 मत प्राप्त गर्दा नेकपा यसका दिलबहादुर सिंहले 2514 मत प्राप्त गरे।